गोदावरीको गेट चाहिँ। मेरो छोरा चाहिँ जुत्ता नलाउने। यो पुन्टुलु बाढी पो आयो। इन्भाइरोमेन्ट भएको छ। सिसाको घर यही हो है। मे खान लागेको छु दाइलाई दुबईमा 40 पिस अटेको। एभ्री वान, आज फेरि आएको छौँ है हामी गोदावरी घुम्नको लागि। भिडियो स्टार्ट गर्दैछौँ। कुन त्यो उहाँ हेरिरहेछ। फाइनली साथीहरू, हामी गेटमा आइसक्यौँ। गोदावरीको गेट चाहिँ ऊ त हो। बच्चाहरू चाहिँ खेल्दैछ पुटुलु पुटुलु। त्यहाँ दुईजना दिदी भेनाजुहरू सबैजना मेरो टिम चाहिँ आउँदैछ ऊ परबाट। आउनु गेट गोदावरीको मेन टिकट काट्ने जाने। यो गेट चाहिँ हेर्नु सक्नुहुन्छ, त्यहाँ छ टिकट काउन्टर एन्ड भ्यू चाहिँ भित्रै गएर हेरौँला है त। यहाँ झिस्किँदैछन्। जुत्ता थियो उसको चाहिँ टिममाले बोकिदिएको छ है, जुत्ता नलाउने रे, हिँड्नु पर्ने रे, त्यही भएर अब जानुपर्छ भित्र। भित्र छिरिसक्यौँ साथीहरू। मेरो छोरा चाहिँ जुत्ता नलाउने जाँदैछु। हामी पनि हिँडेको अब फटाफट घुम्नको लागि। यहाँ चाहिँ कस्तो राम्रो गार्डन रहेछ फुलै फुलको। त्यो भित्र हल्का यसले खेल्यो, अघि फोटोसुट गर्ने हामीले चाहिँ देखाउँछु है त तपाईँलाई थोरै भ्यू सक्नुहुन्छ। यो चाहिँ मेन हो, तर के गर्नु भिडियो बेसी भएर हुन्छ कि फुल हुन्छ र समस्या। यहाँ छ हल्का गार्डन, कस्तो राम्रो देखिरहेको छ भ्यूहरू। मेन चाहिँ है साथीहरू, यो माथिहरू यिनीहरू एन्ड then यो गेट। ल मेरो छोरा सानो सानो यता हेर्नुहोस्, उसको ह्याङ्की चाहिँ फेरि पछाडि राख्दैन भने निकालिहाल्छ कि, त्यही भएर। सानो टोपी पनि बिग्रिरहेको छ, तर के गर्नु। हेलो बेबी, बाई बाई। चप्पल नलाउने मान्छे गोदावरीमा फर्स्ट टाइम चप्पल पनि घुम्दैछ मेरो पुन्टु। है यत्तिकै घुम्दैछ मेरो पुन्टुलु। फेरि यो भ्यू हेर्दैछ, एकदम मन परेको उसलाई। यहाँ उभ्याइदिनु पर्ने रे, आऊ भनेको पनि मान्दैन हेर्नु। छोरा त साथीहरू बाढी पो आयो। गोदावरीमा बाढी आयो है साथीहरू, बाढी यस्तो छ है, बच्चाको आमा भइसकेपछि फोटोसुट गर्न पाइँदैन, यो बच्चा बोक्यो लिँदै जान्छ यसरी। पछि आउँछ नि त टाइम हाम्रो। कस्तो राम्रो इन्भाइरोमेन्ट भएको छ, पानी रहेर राम्रो देखिएको छ गोदावरीको भ्यू छ। घरिघरि बच्चाले बच्चा हेर्नु पर्यो, त्यही भएर सो यस्तै छ है। खासै भिडियो पनि लिन पाइएन है साथीहरू मैले, अब के गर्नु, बेबी छ नि त सानो, सो त्यही भएर अब ऊ यहाँ जान्छु। भित्रै बाहिरले छन् हल्का हल्का, त्यसपछि यही हो मेन चाहिँ यो है साथीहरू। हेर्नु यो छ भित्र चाहिँ यस्तो छ है गोदावरीको सबसे ठुलो अहिले नयाँ बनाएको थियो। यो चाहिँ सिसाको घर, जुन यो भित्र रुख थियो, हेर्नु सक्नुहुन्छ यस्तो छ। यही हो है मेन चाहिँ पछिबाट बनाएको, मेन त के भन्नु पछिबाट बनाएको घर चाहिँ यो। अब हामी जाँदैछौँ, अब खाजाहरू खाएर जानुपर्छ घर। 50 रुपियाँ फिनिस हुने टाइम हुँदैछ, 50 रुपियाँ अलिक सकेको छैन, सकिने बाँकी छ। हाम्रो भेनाजुले भनेको जस्तो 50 रुपियाँ तिरेर रुखहरू हेर्नु आइयो, सकिनु सकिनु लाग्यो, अब सकिन्छ एकछिनमा गइसकेपछि। उठ्यो परिवार देखेर खेल्दैछ। सानो सानो सानो। हामीले अस्ति मेरो बर्थडे मनाएको पनि ए साथीहरू गोदावरीमा। अस्ति चाहिँ मजाले घुम्नु पाएको छैन, सो आज चाहिँ मजाले भिडियो गरे जस्तो फिल भइरहेको छ, तर धेरै गरेको छुइनँ, हल्का मात्रै गरेको छु। चाउमिन र जिउ खान लागेको हामी, अनि यो खाएर जानुपर्ने हुन्छ घर। आमा मेरो छोरो उठेर गर्दैछ। ए गर्मी भएर साथीहरू लुगा खोलेको है मैले चाहिँ एकछिन। कान्छ रुखमा चढ्यो है साथीहरू, पानी परेर बिहाल है साथीहरू। मैले चाहिँ यो मेरो दाइलाई दुबईको लागि अचार प्याक गरेको छु। धेरै देखेको छैन, सानो बट्टामा थोरै छ, लानु मिल्छ मिल्दैन थाहा छैन नि त, त्यही भएर यो यति चाहिँ।
मैले पठाइदिन लागेको भेनाजु मार्फत। भेनाजु आज जाँदै हुनुहुन्छ, त्यही भएर। अनि यो हेर्दा सानो बट्टा भए पनि यसमा 40 पिस अटेको छ है। मैले गर्ने गर्ने राखेको, किनभने धेरै सानो भयो भने अर्को बट्टा खोज्नु पर्ला भनेको, किन्न पनि पाएन। अनि फेरि 40 पिस अट्यो, त्यही भएर चाहिँ ठिकै छ। यति भए पनि दाई भएको ठाउँमा पुग्यो भने, यति पिस भए पनि दाईलाई यसो खाना खान अलिकति मिठो हुन्छ नि त अचार भयो भने भनेर यति नै पठाइदिन लागेको।